नमस्कार दर्शकवृन्द, नवनारी टिभीमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिन्दु र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एक्टर, प्रड्युसर र डिरेक्टर सुवेक्षा थापा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ नवनारी टिभीमा।
हजुर, धन्यवाद।
केमा बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि म चलचित्र निर्जलाको पब्लिसिटीको लागि बिजी छु। यसैको काममा जस्तो स्टुडियोमा कामहरू भइरहेछ, त्यही कामको लागि बिजी छु। जस्तो शिवम आउँदैछ, दिलदार भन्ने आउँदैछ, त्यो दुईवटा चलचित्रको पनि पब्लिसिटीको क्रममै छौँ हामी।
डेली लाइफ कस्तो चल्दैछ?
डेली लाइफ अहिले साँच्चै भन्नुपर्दा धेरै चलचित्रमा धेरै बिजी भएँ, त्यसैले अलिकति बढी समय चाहिँ मैले घरको लागि निकालेको छु। अहिले मेरो घर घराइसी कुरा, बिजनेसको कुरा छ होइन, बिजनेससँग सम्बन्धित कुरा, घर घराइसी कुरा र पारिवारिक वातावरणमा चाहिँ अलि बढी टाइम चाहिँ खर्चेको छु अहिले मैले।
बिजनेस भन्नाले?
हजुर, हाम्रो चाहिँ एक्सपोर्ट इम्पोर्टको बिजनेस छ, मेरो हस्बेन्डले गर्नुहुन्छ जुन, त्यही कुरामा चाहिँ सघाउँदैछु म।
थोरै फ्ल्यासब्याकतिर जाऊँ। सुभद्रा तिमल्सिनाबाट सुवेक्षा थापाको यात्रा अलिकति खुलाइदिन मिल्छ?
मिल्छ, किन नमिल्ने, मेरो अतीतको कुरा हो होइन। मेरो बाबा आमाले राखिदिनु भएको नाम सुभद्रा हो र चलचित्र क्षेत्रमा जब म पहिलोपटक हिरोइन भएर मेरो चलचित्र क्षेत्रमा आउँदाखेरि मेरो निर्देशकले राखिदिनु भएको नाम चाहिँ सुवेक्षा हो। त्यसैले सुभद्राबाट म सुवेक्षा हुन पुगेँ होइन। अब सुभद्रा तिमल्सिना, तिमल्सिना भन्ने बित्तिकै मेरो
सुभद्रा नामै चेन्ज गर्नुपर्ने थियो र?
यस्तो छ, त्यतिखेर चाहिँ के थियो भनेदेखि अलि बढी सुभद्रा अधिकारी भन्ने हाम्रो क्यारेक्टरमा आउने दिजु हुनुहुन्थ्यो, जो चाहिँ प्रचलित हुनुहुन्थ्यो होइन। अनि दुइटै नाम उस्तै उस्तै हुनाले अलिकति एक्स्ट्रा नाम अलिकति चेन्ज गर्ने हो कि भनेर चाहिँ उहाँहरूले चेन्ज गरिदिनु भयो। अब मलाई त त्यति थाहा पनि भएन भनौँ न, अब बच्चा जस्तो हस् हस् भने। अनि त्यतिकै गर्दाखेरि कहिले सुभद्रा राख्थेँ, कहिले सुवेक्षा राख्थेँ, गर्दा गर्दा अलि पछि पछि खेल्दै खेल्दै जाँदा चाहिँ ठिकै छ, सुवेक्षा नै राम्रो लाग्छ कि क्या हो जस्तो फिल पनि भयो अलिकति। त्यसैले अनि सुवेक्षालाई नै अगाडि बढाएँ मैले। र मेरो नागरिकताको नाम चाहिँ सुभद्रा तिमल्सिना, अनि थापा चाहिँ म बिहा भइसकेपछिको, बिहेपछिको मेरो थापा हो र अगाडि चाहिँ म तिमल्सिना हजुर।
सिरियल्सहरू पनि धेरै गर्नुभएको छ, त्यो स्ट्रगल, त्यो जर्नी अलिकति भनिदिन मिल्छ?
हजुर मिल्छ। साँच्चै भन्नुपर्दा म रङ्गमञ्चबाट आएको। म सानै उमेरदेखि, हजुर 9-10 वर्षको उमेरदेखि म रङ्गमञ्चमा काम गर्थेँ। वीरेन्द्र हमाल हुनुहुन्थ्यो जो मलाई सिकाउने, त्यहाँको नाचघरमा चाहिँ उहाँले सिकाउनुहुन्थ्यो। जस्तो सारङ्गा श्रेष्ठ दिजु हुनुहुन्थ्यो, हामीभन्दा सिनियर हुनुहुन्थ्यो उहाँहरू होइन। र सानै थिएँ म, स्कुल पढ्थेँ, यहाँ बसन्तपुर स्कुल पढ्थेँ र त्यहाँबाट किताब कपी बोकेर दौडिँदै दौडिँदै छुट्टी हुने बित्तिकै म नाचघर पुग्थेँ त्यो सिक्नको लागि। र उहाँहरूले सिकाएर चाहिँ धेरै नाटकहरू भनौँ न, ड्रामाहरू धेरै गरेँ मैले, नाचघरमा हुन्थ्यो त्यतिखेर। अहिले जसरी हलमा 300 फिल्म लाग्थ्यो, त्यतिखेर ड्रामा चाहिँ 300 त्यहाँ मजाले चल्थ्यो कि, त्यस्तो खालको सिचुएसन थियो त्यति बेला। र त्यहाँदेखि मैले सुरु गर्दा गर्दै 13-14 वर्षको उमेर हुँदाखेरि चाहिँ मैले नेपाल टेलिभिजनको टेलिसिरियल खेल्ने मौका पाएँ, जुन टेलिसिरियल चाहिँ मैथिली थियो। फेरि अब त्यो अलिक भाषा फरक, धेरै गाह्रो पनि भयो मलाई। र त्यसपछि भनौँ यो स्ट्रगल कस्तो भयो भनेदेखि मैले जे जे रोल पाएँ त्यो त्यो चिजलाई एक्सेप्ट गर्दै गएँ। अब मैले कस्तो खालको रोल गर्नुपर्छ र कस्तो खालको रोल गरेर चाहिँ म एकैचोटि हिट हुन्छु अथवा एकैचोटि ठुलो नायिकाको रूपमा आउँछु भन्नेतिर भन्दा पनि जसले जुन रोलको लागि मलाई अफर गर्नुभयो मैले त्यही रोल खेल्दै आएँ। अब सानोतिनो रोल पनि भनेन, ठुलो रोल पनि भनेन होइन, खेल्दै खेल्दै आउँदा चाहिँ त्यही क्रममा चाहिँ अगाडि बढ्दै आएँ, यस्तै गरेँ। र साँच्चै भन्नुपर्दा एकदम बिग बजेटको फिल्महरूमा एकदम ठुलो मेन लिड हिरोइन भएर चाहिँ त्यति छिटो अब पत्याएर मलाई दिने खालको अवस्था थिएन त्यतिखेर। धेरै स्ट्रगल गर्नु पर्यो मैले, किनभनेदेखि त्यसरी खेलेर स्ट्रगल गरेर आउँदा आउँदै पनि जस्तो म लोकगीतहरू पनि खेल्न थालेँ, टेलिसिरियल खेल्न थालेँ। त्यतिखेरको कन्डिसन चाहिँ कस्तो थियो भने लोकगीत खेल्ने अनि टेलिसिरियल खेल्नेलाई चाहिँ एकैचोटि फिल्ममा नलिने होइन, उहाँहरूले अस्वीकार गर्ने, अब कहाँ लोकगीत खेल्ने, लोकगीतमा खेल्ने केटीहरूलाई पनि हिरोइन बनाउँछ भन्ने खालको सोच चाहिँ एउटा थियो कि त्यतिखेर। र त्यसरी
त्यस्तो चाहिँ किन होला? त्यो पनि त आखिर उहाँहरूमा पनि त त्यो कला हुन्छ नि होइन, जो चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीमा आउने एक्टरहरूमा हुन्छ, त्यो त सबैमा हुन्छ होइन?
होइन, कला भनेको सानो पर्दामा होस् ठुलो पर्दामा होस् रङ्गमञ्चमा होस् होइन, एउटै, हामीलाई त फरक पर्दैन। तर सोच्नेको सोच चाहिँ के हुँदो रहेछ भने दिन रात जब टिभीमा त्यो फेस देखिएको छ भने हलसम्म आएर टिकट काटेर मान्छे दुःख गरेर त्यही चिज हेर्न किन आउँछ र भन्ने चाहिँ को आउँछ र होइन, उहाँहरूको सोच चाहिँ त्यो पर्दो रहेछ।
त्यही फेस हेर्न को आउँछ भनेर।
साँच्चै भन्नुपर्दा अब अहिलेको अवस्थामा त फेरि धेरै टिभी सिरियलका कलाकार नै चलेको अवस्था छ होइन। त्यो समयअनुसार त्यस्तो कुराहरू हुँदो रहेछ। त्यतिखेर चाहिँ त्यो कुरालाई चाहिँ धेरै स्ट्रगल गरेँ मैले।
अहिले चाहिँ सायद त्यस्तो छैन होला।
अहिले छैन, अहिले म म्युजिक भिडियो पनि गर्छु, सिरियलकै कामहरू पनि कुनै त्यस्तो अब गेस्ट आर्टिस्टको रूपमा छ भने आऊ भन्नुभयो कसैले भने गरिदिन्छु म, नगर्ने होइन। अब ठुलो फिल्म पनि गर्छु, आफै पनि निर्माता छु, बनाउँछु पनि, अरूले बनाएका चलचित्रमा पनि काम गरिराखेको छु। साँच्चै भन्नुहुन्छ भने मलाई फुर्सद छैन अहिले पनि, म एकदमै बिजी छु होइन। काम आफ्नो घर फ्यामिली परिवारको साथसाथमा आफूलाई गर्नुपर्ने पुग्ने काम छ मसँग होइन, म फ्री बस्नु परेको छैन अहिले चाहिँ।
आफ्नो लागि फ्री टाइम चाहिँ कसरी निकाल्नुहुन्छ त, यत्रो बिजी हुनुहुन्छ?
हजुर, अब यस्तै छ। अब म जस्तो मेरो आफ्नो लागि त्यो टाइमहरू भनेको चाहिँ बेलुका अलिक फ्री हुन्छु, त्यो टाइममा आफ्नो मेन्टेनेन्स गर्छु अनि बिहान छिटो उठ्छु, 4 बजे उठ्छु अनि त्यसपछि मर्निङ वाक जान्छु, एक घन्टा जति चाहिँ जगिङहरू गरेर आउँछु अनि घर घर आएपछि काममा लाग्छु। त्यसपछि फेरि दिउँसोको त्यो रुटिन हुन्छ, त्यही अनुसार चल्छु। गर्दाखेरि जुन समय मेरो काम बाहिर हिँड्ने टाइम र मेरो घर परिवारलाई दिने टाइम बाहेक रहेको टाइम चाहिँ म आफूले आफूलाई मेन्टेन गर्नलाई म्यानेज गर्छु त्यो टाइमलाई चाहिँ।
एक्टिङमा हजुरलाई प्रेरित गर्ने कोही अरू हुनुहुन्थ्यो कि आफै इन्ट्रेस्ट भएर यो फिल्डमा आउनुभयो बच्चैदेखि?
हजुर, सानोमा भन्ने हो भने म स्कुलमा त्यतिकै नाच्ने यताउति गर्ने भने कि जहिले पनि अगाडि सरेर चाहिँ आउने खाले थिएँ। तर त्यो यस्तो सिरियसली एक्टिङतिर आउँछु भनेर होइन होइन, त्यत्तिकै अब अरूले नाचेको देख्यो भने उठेर नाचिहाल्ने, अब त्यस्तो खालको थिएँ भन्दा अनि आमाले त्यो स्कुलको प्रोग्राममा नाचेको देखेर ल मेरो छोरी त कलाकार बन्छ कि क्या हो, राम्रो नाच्न थाली चाहिँ भन्नुहुन्थ्यो कि। अनि भन्दाखेरि कस्तो हुन्थ्यो भने अनि उहाँहरू चाहिँ त्यतिखेर अब हाम्रो भुवन दाईको फिल्म हेर्ने होइन, शिव दाईको फिल्म हेर्ने, करिश्मा दिदीको फिल्म हेर्ने, अनि मक्ख परेर घर गएर अनिखेरि त्यहाँबाट त ल मेरो छोरी त भोलि पर्सि भुवन केसीसँग फिल्म खेल्छ भन्ने क्या, त्यस्तरी हुन्छ नि दङ्ग परेर। अनि त्यस्तो कुराहरू चाहिँ मेरो दिमागमा होइन त्यस्तो पनि हुन्छ र होइन। अब जस्तो हामीले आफूले आफूलाई कहिले पनि त्यो फिल्ममा चलचित्रमा देखेको हिरोइनको ठाउँमा त हेर्न सकिन्न नि एकैचोटि होइन, अनौठो फिल हुन्छ नि त। आमै नि हिरोइन भन्ने त एकदमै कहाँ कस्तो ठुलो कस्तो के हुन्छ होला उहाँहरूमा होइन, भयङ्करै अर्कै दृष्टिकोण हुन्छ नि त जुन चलचित्रमा जुन हेरिन्छ नि त्यो क्यारेक्टरलाई हेर्दाखेरि। अनि म त कहाँ त्यस्तो हुन्छ भन्थेँ, तर पनि कस्तो भनेदेखि त्यो दिमागमा चाहिँ आइरहने, तर ड्रामाहरू कन्टिन्यू गरिरहने। गर्दाखेरि के भयो भने अब स्क्रिनको कुराहरू पनि सानोतिनो आउँदाखेरि चाहिँ खेली हेरौँ न एकचोटि कस्तो हुँदो रहेछ भन्दै जाने। गर्दा गर्दा चाहिँ त्यो के भयो भने आमाले भनेको त्यो वर्डहरू अलिअलि दिमागमा आइरह्यो कि यदि मैले पनि अलिकति मेहनत गरेर परिश्रम गरेर यही फिल्डलाई नै अपनाएर हिँडेँ भने कि साँच्ची नै म कलाकार बन्न सक्छु त भन्ने खालको चाहिँ एउटा दिमागमा आइरहन्थ्यो कि होइन, मैले सिरियसली गरेँ भने चाहिँ सक्छु जस्तो छ। किन ड्रामाहरू पनि राम्रो राम्रो हुँदै आयो होइन। मैले त्यतिखेर नै पनि प्रमाणपत्रहरू, त्यतिखेर अवार्ड दिने चलन थिएन होइन, सर्वोत्कृष्ट भनेर चाहिँ प्रमाणपत्रहरू दिने चलन थियो जुन राष्ट्रिय नाचघरबाट मैले पाएँ होइन। त्यसरी पाउँदाखेरि चाहिँ अरू बढी उत्साह आउन थाल्यो कि ए सक्दो रहेछ मैले, म भित्र पनि केही रहेछ, मैले गरेँ भने त हुँदो रहेछ भन्ने। अनि अरूको हेर्ने, अनि अरूको हेरेपछि चाहिँ त्यही चिजलाई चाहिँ आफूले पनि कन्टिन्यू गर्ने। गर्दाखेरि अनि जस्तो म्युजिक भिडियो गर्न थालेँ, अनि टेलिसिरियलहरू गर्न थालेँ। त्यो गरिसकेपछि अनि ठुलो फिल्मको लागि अफर आयो, तर मेन लिड रोलको लागि त होइन, सानो रोलहरूको लागि। अनि होइन गएर एकचोटि हेरौँ न, गरेर कस्तो हुँदो रहेछ, म पनि सक्छु कि सक्दिनँ थाहा हुन्छ भनेर गएर हेर्दाखेरि चाहिँ अनि फर्स्ट टेकै ओके हुने कि, अनिखेरि अनि सबैजनाले ताली बजाइदिने कि नयाँ कलाकार फर्स्ट टेक, अब डायलगदेखि लिएर सबै चिज ओके भएपछि उहाँहरू पनि दङ्ग पर्नुभयो। त्यतिखेर फेरि क्यामेरा पनि अब अहिले जस्तो डिजिटल नहुने होइन, सिनेमा स्कोप हुने, अब फ्रेमवाला भएपछि त त्यो एक एक फ्रेमको अब भनौँ न महँगो लाग्छ नि त त्यहाँ। अनिखेरि वान टेक ओके गरिदिएपछि त उहाँहरूले सबैजनाले ताली बजाइदिने। त्यस्तो गरेपछि चाहिँ के भयो, अझ बढी हौसला हुन थाल्यो होइन, ए सक्दो रहेछु भनेर। त्यसै गरी कन्टिन्यू बिस्तारो बिस्तारो अब लगेँ भनौँ न अगाडि।
हजुर, निकै वर्षको अनुभव छ यो फिल्डको हजुरलाई होइन?
छ भन्नुपर्छ, किनकि भयो 11-12 वर्ष नै हुन लाग्यो अहिले।
कति वर्ष?
हजुर,
त्यो वर्ष त्यो थोरै पछाडितिर जाउँ, अब त्यो सुरुवातको क्रममा यो इन्डस्ट्री कस्तो थियो र अहिले चाहिँ कस्तो छ, हजुरलाई कस्तो लाग्छ?
अब टेक्नोलोजीहरू पनि धेरै एडभान्स भइसक्यो, मिडियाहरू पनि धेरै अहिले त ठाउँ ठाउँ हुन्छ नि यस्तो इन्टरभ्यूहरू, पहिला त्यस्तो हुँदैन थियो होइन। अहिले त अब मुभी पछि इन्टरभ्यूहरू पनि कति युट्युबमा आइरहेको हुन्छ। सो अहिलेको के भन्न चाहनुहुन्छ, धेरै एडभान्स भइसक्यो
धेरै नै धेरै हजुर, सबै कुरा यसो हेर्दाखेरि चाहिँ जस्तो एकदमै हजुरको त्यतिखेर चाहिँ के थियो भनेदेखि अब आफ्नो फिल्मको एक झलक पाउनलाई पनि हामी 4 वर्ष कुर्नु पर्थ्यो कि त्यो चिज कस्तो आएको छ त भनेर हेर्नलाई होइन।
मान्छेहरूको पर्सेप्सन।
अब अहिले हजुरले अब अहिले फिल्म खिच्यो अहिले नै गएर हेर्न मिल्ने खालको कन्डिसन छ। जस्तो स्टुडियोमा काम गर्दा गर्दै हेर्न पाइयो, त्यतिखेर बम्बे लानु पर्थ्यो होइन। उहाँ त अब त्यसको नेगेटिभ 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 जोडेर फिल्म जोडेर लिएर आउनुहुन्थ्यो बम्बेमा लगेर। जो जानुभयो दुईजना उहाँहरूले अलिअलि हेर्न पाउनुहुन्थ्यो होइन। त्यसपछि हामीले त 3 वर्ष 4 वर्ष नकुरिकन त त्यो चिज हेर्न पाइँदैन थियो। अब अहिले टेक्नोलोजीको कुरा हेर्नुहुन्छ भने एकदमै भास्टली अब आज अहिले गरेको काम भोलि बिहान हेर्न पाइन्छ अथवा हेर्दै खिच्न पाइयो, काम गर्न पाइयो होइन। र अर्को कुरा के भने टेक्नोलोजी र मान्छेको जति डेभलप मान्छे हुँदै गयो त्यति नै मान्छे फेरि अनुशासित चाहिँ अलिक कम हुँदै गयो जस्तो लाग्न थाल्छ है अहिले। त्यतिखेर चाहिँ के थियो भने आफूभन्दा सिनियरलाई एकदम मान्ने अथवा आफूले गरेको कामलाई भगवान् मान्ने होइन। त्यहाँ हर कुरालाई चाहिँ मान्छेले सुटिङ गर्नु अगाडि अब निर्देशकलाई सबैलाई ढोगेर दर्शन गरेर अनि काम सुरु गर्ने होइन, त्यस्तो खालको एउटा सिचुएसन हुन्थ्यो भने अहिले म यसो सुटिङमा जान्छु कि यसो हेर्छु होइन, कसैले त त्यो क्यामेरा पनि ढोग्नुहुन्न होइन, यसो अब मतलबै हुँदैन क्या। त्यो खालको एउटा अनुशासित एउटा वातावरण चाहिँ अलिक कम भएको हो कि जस्तो लाग्छ होइन। अब कति कुरा चाहिँ अब सिनियरहरूसँग काम गर्दाखेरि पनि अब जुनियरहरूले जुन गर्ने व्यवहार हुन्छ त्यो व्यवहारमा पनि अलिकति कम आएको जस्तो फिल हुन्छ। हुन त अब आफैमा सबै एक्टिभ हुनुहुन्छ, आफैमा राम्रो हुनुहुन्छ, सबैको आफ्नो आफ्नो पर्सनालिटी छ होइन, त्यसले गर्दा पनि होला। तर के छ भने टेक्नोलोजी जति डेभलप हुँदै गयो मान्छेको माइन्ड पनि त्यति डेभलप हुँदै गयो होइन। त्यो अनुसार चाहिँ अब हो हामी फास्ट भएका छौँ, तर आफ्नो संस्कारलाई चाहिँ अलिकति गाह्रै छ होइन। त्यो ठाउँ हुन त त्यो पक्रेर सधैँ त्यो रहिरहने चिजहरू पनि होइन, तर त्यही चिजले नै मान्छेलाई फेरि माथि जानलाई, हाइटमा जानलाई चाहिँ सहयोग गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
केही समय अगाडि हजुर एज अ स्क्यान्डल क्विन पनि बन्नुभएको थियो क्यारे। सो त्यो त्यति बेला चाहिँ आफूलाई तपाईँले कसरी स्टेबल राख्नुभयो? कति क्वेरिजहरू आउँथ्यो तपाईँमा, नेगेटिभ कमेन्ट्सहरू आउँथ्यो, त्यो बेला पनि तपाईँ एज अ स्टेबल भएर हुन्छ नि, काम भएर एन्सरहरू दिनुहुन्थ्यो, त्यो कसरी सम्भव भयो? गाह्रो हुन्छ नि होइन त्यो बेला त।
गाह्रो हुन्छ हजुर। कस्तो भनेदेखि अब साँच्चै भन्नुपर्दा मेरो घर मुनि आएर पुरै मेरो घर अगाडि पुत्ला जलाउने त्यहाँ वातावरणसम्म पनि भइसकेको थियो एक टाइम होइन। अब गाह्रो छ यस्तो चिजहरूलाई। अब जस्तो अब कस्तो भयो भने मलाई चाहिँ भइ त सक्यो, आइ त सक्यो, त्यो चिजलाई मैले पनि अब त्यो मेन्टली प्रिपेयर भएन भने त गाह्रो हुन्छ झन् होइन। अब त्यो कुराको समाधान खोज्ने कि त्यही चिजलाई लिएर डिप्रेस्ड भएर बस्ने होइन। त्यो कुरा चाहिँ म डिस्कस आफूले आफैमा गर्थेँ कि म त कहाँ डिप्रेस्ड भएर बस्ने, यसको समाधान के त, समाधान खोजौँ न होइन, भइ त सक्यो, आखिर गइ त सक्यो त्यो चिजहरू भनेर चाहिँ अनि के गर्दा बेटर हुन्छ भनेर आफूभन्दा अग्रजहरूसँग उहाँहरूसँग सल्लाह गर्थेँ कि त्यो कुरामा अब यसो यसो गर, यसो यसो गर, यसो यसो गर्दाखेरि चाहिँ यो चिज चाहिँ अगाडि राम्रो हुनसक्छ भनेर उहाँहरूले सल्लाह दिनुहुन्थ्यो। त्यो सल्लाह अनुसार चाहिँ जस्तो मिडियामा गएर उहाँहरूसँग राम्रोसँग बोलेर हुन्छ कि होइन, आफूले गल्ती गरेको कुरालाई अब सरी भनेर हुन्छ कि होइन, त्यही कुराले अब आफू पनि कुल भएर उहाँहरूलाई पनि कुल बनाएर त्यसरी चाहिँ आफूले आफूलाई मेन्टेन गरेँ भनौँ न। अब त्यसको तनाव त हुन्छ नै, धेरै नै तनाव हुन्छ होइन। कति कुरा जानेर गरियो त्यो पनि तनावै भयो, कति कुरा नजानेर गरियो त्यो पनि तनावै भयो होइन। अब त्यो भनेको एउटा स्क्यान्डल एउटा कुरा हुने कुराहरू आयो गयो, त्यो स्क्यान्डल क्विन हुने टाइम भनेको 2-3 वर्ष अगाडिको पिरियड थियो होइन। त्योभन्दा पछाडिको पिरियड भनेको अहिलेको पिरियडमा आएर चाहिँ के छ भने भयो सिद्धियो गयो क्या होइन। अब म कलाकार त कलाकारै हो नि त होइन, अब कलाकारी त मात्र बाँकी छ ममा, त्यति नै हो।
अब फेरि अहिले रिसेन्टको कुरा गरौँ, बिजनेसमा निकै इन्भल्भ पनि हुनुहुन्छ, यो बाहेक अरू केही हुन्छ नि सोसल वर्किङ त्यस्तो कुराहरूमा पनि इन्भल्भ हुनुहुन्छ कि?
मेरो संस्थाहरू पनि छ हजुर, म जुन संस्थाहरूमा चाहिँ श्री शक्ति समूह भन्ने पनि मेरो छ होइन संस्था, जहाँ चाहिँ मैले सोसियल वर्क गरिराखेको छु। हामी तिजको कार्यक्रमहरू गर्छौँ, त्यस पछाडि विभिन्न रक्तदान कार्यक्रमहरू, सबै कार्यक्रमहरू चाहिँ उहाँहरूले राख्नुहुन्छ, त्यो ठाउँमा म पुगिराखेको हुन्छु होइन। अब धेरै सोसियल संस्थाहरू थियो जुन चाहिँ म त्यहाँ जोइन भएको थिएँ। अब अलि अगाडि म धेरै नै बिजी भएँ चलचित्रकै कारणले गर्दा, त्यस कारणले म चाहिँ त्यहाँ कन्टिन्यू हुन सकिनँ। जस्तो जेसिसमा पनि थिएँ म, लायन्समा पनि थिएँ, त्यसमाथि पनि मेरा अरू जस्तो चलचित्रकर्मी सङ्घ पनि थियो हाम्रो, त्यहाँ पनि थिएँ म होइन। यो दुई चारवटा सङ्घहरूलाई चाहिँ मैले बिचमा अलिकति म चाहिँ ब्याकमा बस्छु है अहिले भनेर अनि मैले पछाडि हटाएँ। धेरै सङ्घ संस्थाहरू थियो जुन चाहिँ म सोसियल वर्क गर्थेँ।
यो सोसल वर्कमा धेरै कलाकारहरू या सिनियर्सहरू धेरै आबद्ध हुनुहुन्छ होइन। यो सोसल वर्किङ साइडमा चाहिँ समाजप्रति हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ है, हाम्रो पनि योगदान केही हुनुपर्छ है भनेर एउटा जिम्मेवारी स्वरूप लिएर गर्ने हो कि यो इच्छाले गरिन्छ कि कसरी हुन्छ यो चाहिँ?
पहिलो कुरा त सोसियल वर्क गर्न आफैमा इच्छा जाग्नुपर्छ, भित्री मनदेखि नै त्यस्तो लाग्छ है। अनि मात्र त्यो सोसियल वर्क गर्नलाई नि सुख त छैन नि, त्यहाँ पनि त केही दुःख कष्टहरू त सहनै पर्छ, आफ्नो शारीरिकदेखि लिएर मेन्टलीदेखि लिएर सबै चिज हुन्छ त्यहाँ पनि, नहुने होइन होइन। अब जस्तो कसैसँग डोनेसन माग्नु पर्ला अथवा आफ्नै संस्थाभित्र पनि त्यहाँ अब यो सोसियल वर्क गर्नलाई हामी यसरी अगाडि बढौँ भन्दाखेरि कसैको राय राम्रो आउला, कसैको नआउला होइन। ती सबै चिजलाई पार गरेर अगाडि बढ्दाखेरि भित्री इच्छा छ भने त्यो चिज पुरा हुँदो रहेछ कि। त्यो भएर भित्र मनदेखि गर्न चाहेको चिज भनेको सोसियल वर्क गर्दाखेरि पनि त्यो पुरा हुन्छ, तर मनदेखि गर्नुपर्ने रहेछ, देखावटीको लागि होइन। अब म हिरोइन हुँ, म पनि अब मिडियामा आउन चाहन्छु, मैले पनि सोसियल वर्क गरेको छु भनेर देखाउन चाहेर गरेको मात्र रहेछ भने त अब त्यो केही राम्रो हुँदैन त्यो चिजले होइन। जस्तो मनदेखि मैले गरेको छु भने त्यो अवश्य पनि सफल हुन्छ। मैले पनि दुई चारवटा अब भनौँ भूकम्प जाँदाखेरि पनि दुई चारवटा सङ्घ संस्थाबाट धेरै ठाउँमा गएर चाहिँ राहत बाँड्ने कामहरू पनि गरेँ होइन। धेरै जस्तो अब मन्दिर बनाउने ठाउँहरूमा पनि हामीले धेरै डोनेसनहरू दिएको छौँ होइन। जुन सोसियल काम गरेको हुन्छ त्यसलाई चाहिँ हामी न्युज मिडियामा ल्याउँदैनौँ कि, त्यो भित्री रूपमा राख्छौँ हामी। जस्तो म अहिले पनि म सङ्घ संस्थामा जतिवटामा छु, जहाँ मैले चाहिँ सोसियल वर्कको काम गर्छु र म त्यहाँ डोनेसन दिन्छु भने त्यो चिजलाई चाहिँ मैले मिडियामा ल्याउँदिनँ। किन भन्दा त्यो मिडियामा ल्याउनुभन्दा भित्री समाजसेवाको भावनाले गर्दा राम्रो हुन्छ कि भन्ने सोच भएर नै त्यो त्यसरी भित्री रूपमा गरिरहेको छु मैले चाहिँ।
अझै पनि फ्युचरमा यही फिल्डमा के के गर्न मन छ? तपाईँ लेख्नु पनि हुन्छ?
हजुर, म लेखिका पनि हो।
हजुर।
मैले दुईवटा चलचित्रको स्क्रिप्ट लेखिसकेँ। मखमलीको पनि लेखिका म नै हो, राइटर, अनि निर्जलाको पनि लेखिका म नै हो।
निर्जलाको पनि?
निर्जला चलचित्र अलि अगाडि नै बनाउँछु भनेर मैले लेखेको थिएँ क्यारेक्टर होइन। मलाई एउटा गाउँको परिवेशमा चलचित्र खेल्ने ठुलो रहर थियो कि, अनि त्यस पछाडि यो 2 वर्ष अगाडिदेखि स्क्रिप्ट बसेका हौँ हामी होइन। एउटा गाउँले एकदम टिपिकल नेपाली फिल्म बनाउने र टिपिकल नेपालीमा एकदमै टिपिकल नेपाली ड्रेसअपमा आउने चाहिँ ठुलो रहर मेरो, जति बेला मेरो स्क्यान्डलहरू चलिराखेको थियो। अब त्यो बेलामा चाहिँ के भएको भने मलाई एकदमै ग्ल्यामरस हिरोइनमा अब दर्शकहरूले हेरिसक्नु भएको छ र अब त्यो स्क्यान्डलको कारणले पनि गर्दाखेरि चाहिँ अलिकति ग्ल्यामर, अलिकति भल्गर, अलिकति रिस डाहा होइन, सबैको मनमा रिस पोखिएको बेलामा त्यो सिम्पल खालको एउटा क्यारेक्टरमा आउँदा उहाँहरूले मन पराउनुहुन्छ या मन पराउनुहुन्न होइन। त्यो भएर पनि मैले चाहिँ त्यसलाई चाहिँ अनि अलिकति यसलाई यो सब्जेक्टलाई चाहिँ अलिक पछि गरौँ कि भनेर अनि हामीले शिवम भन्ने चलचित्र चाहिँ गऱ्यौँ त्यतिखेर होइन। शिवममा पनि अलिकति ग्ल्यामरस हिरोइनको रूपमा नै अब स्थापित गराउनु भएको छ मलाई, जस्तो मेरै विषयमा बनाएको आइटम सङ पनि छ त्यसमा होइन, हट हट शुभेच्छा भन्ने जुन रिलिजमा आउँदैछ। र शिवम पछि अलिकति ग्यापिङमा मैले दिलवाले भन्ने चलचित्र गरेर आएँ, जुन बुटोलबाट बनेको चलचित्र हो। दिलवालेमा चाहिँ हाम्रो भोजपुरी हिरोले खेल्नु भएको छ। अनिखेरि त्यसपछि दिलदार भन्ने चलचित्र बुटोलबाट बनेको भयो, दिलवाले भन्ने चाहिँ भोजपुरी फिल्म भयो। फेरि त्यो पनि अलिकति भोजपुरी भनेपछि अलिकति हटै हुन्छ होइन, त्यस्तै खालको चलचित्र पऱ्यो। त्यसपछि अहिले आएर चाहिँ के भयो भने मैले बिचमा चाहिँ अलिकति आफ्नो क्यारेक्टरलाई अलिकति मेन्टेन गर्दै लिएर आएको कारण चाहिँ के भने मलाई साह्रै नै टिपिकल अब एउटा गाउँले सोझी केटीको रोल गर्न एकदमै रहर होइन। अब दर्शकहरूले त्यो रूपमा मलाई मन पराउनु होला कि नपराउनु होला होइन, त्यसैले मैले कुर्दै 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 आएर अहिले बनाएको छु। अहिले पनि अब दर्शकहरूले सायद अब धेरै मेरो गीतहरू देखेर, मेरो जुन फोटोसुटहरू देखेर, जुन कुराहरू उहाँहरूले हेरिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरूले मन पराउनु भएको छ अहिलेसम्म, र चलचित्र पनि उहाँहरूले अवश्य मन पराउनुहुन्छ होला सायद।
ग्ल्यामरस लुक्स त हजुरको सबैले देख्नु नै भयो, पक्कै पनि अब नयाँ अवतार सायद मन पनि पराउनुहुन्छ होला। आर्टिस्ट भइसकेपछि हरेक क्यारेक्टर निभाउनुपर्छ होइन, हजुरलाई कस्तो लाग्छ? हजुर एज अ मेन क्यारेक्टर चाहिँ जहिले पनि हुन्छ नि प्राय गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि हरेक क्यारेक्टर जुन पनि क्यारेक्टर दिए पनि म गर्न सक्छु हुन्छ नि, भित्रैदेखि गर्छु भन्ने त्यो आभास हुन्छ?
साँच्चै भन्नुपर्दा म चाहिँ एउटा भर्सेस स्टाइलमै आएको हो पहिलादेखि नै। मैले अरूले जो जसले अफर गर्नुभएको छ, जुन जुन रोल छ नि, मैले गरेको अनुसार हेर्ने हो भनेदेखि सबै खालको क्यारेक्टर गरिसकेको छु फिल्ममा। त्यस्तो कुनै पनि क्यारेक्टर छैन होला जुन मैले गरेको छैन होइन। त्यसले गर्दाखेरि अब लास्टमा आएर अब अहिले आएर चाहिँ मलाई के फिल हुन थालेको छ भनेदेखि वर्ष दुई वर्षमा एउटा चलचित्र गरौँ, तर एकदम आफैमा एउटा डिपेन्ड भएको, एउटा लिड क्यारेक्टर भएको होइन। जस्तो हाम्रो जुन कन्डिसनमा हामी छौँ अहिले, यत्रो वर्षको खारिएर आएको कलाकारिता जुन हामीमा छ, त्यो चिजलाई सम्पूर्ण रूपले चाहिँ हामीले प्रयोग गर्न सकौँ होइन त्यो चलचित्रमा। बरु स्क्रिप्ट ठिक छ, स्क्रिप्ट लेखनमा के छ भने हामीले 16 वर्षको केटाकेटीलाई प्ले गराउने स्टोरी अर्कै हुन्छ होइन। अब जस्तो हामी मेच्योर अवस्थामा पुगेका कलाकारलाई प्ले गराउने स्टोरी त छुट्टै हुन्छ नि होइन। अब हिरो हिरोइन भन्ने बित्तिकै 16 वर्षकै हुनुपर्छ भन्ने जरुरी छैन होइन। हरेक एज, हरेक उमेर, यहाँ सबै खालको कलाकारलाई कलाकारितामा हिरो हिरोइन नै भन्न सकिन्छ। त्यो हिरो बन्ने क्यारेक्टर के क्यारेक्टरमा छ र त्यो हिरोइन बन्ने क्यारेक्टर के क्यारेक्टरमा छ भनेर पो बुझ्नु जरुरी छ जस्तो लाग्छ होइन। त्यसैले जुन अवस्थामा र जहाँ जसरी जतिखेर म चलचित्र बनाउँछु र म खेल्छु अथवा अरूको चलचित्र एक्सेप्ट गर्छु भने त्यसमा चाहिँ लिड क्यारेक्टर मेरो हुनैपर्छ।
रङ्गमञ्चबाट आउनुभयो तपाईँ होइन, एज अ रङ्गकर्मी भनौँ न, आफूमा भर्सटालिटी चाहिँ कसरी लिएर आउनुहुन्छ तपाईँ?
साँच्चै भन्नुपर्दा मलाई रङ्गमञ्चबाटै हो मलाई त्यो चिज पाएको आफूमा भनौँ न, सिक्ने मौका पनि पाइयो। रङ्गमञ्चमा त्यहाँ धेरै भेराइटी, जब नवरसमै भिजेर चाहिँ हामी त्यहाँबाट चाहिँ काम गर्नुपर्ने हुन्छ रङ्गमञ्चमा, र दर्शकहरू यहीँ अगाडि हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दै कुरा गर्दै कुरा गर्दै त्यो एक्ट गर्नुपर्ने हुन्छ, डेभलप गर्नुपर्ने हुन्छ। अनि फेरि उहाँहरूलाई हेर्दै उहाँहरूको रियाक्सन कस्तो छ हेरेर फेरि अर्को एक्ट गर्नुपर्ने हुन्छ कि उहाँहरूको मन जित्नलाई होइन। भनेपछि कसैले मन पराएन भनेपछि अझ मन पराउने गरी त्यहाँ एक्टिङ गर्नु पऱ्यो भनेर फेरि अर्को खालको निकाल्नु पर्ने हुन्छ। गर्दा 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 त्यो चिजले पनि धेरै खारिँदो रहेछ। जस्तो अहिले पछिल्लो समयमा जस्तो धेरै रङ्गमञ्चको कलाकारहरू धेरै मन पराउने दर्शकले होइन, त्यो खालको एउटा कन्डिसन आएको छ। किन भन्दा एउटा रियालिटी त्यहाँ चाहिँ उहाँहरूकोबाट पनि निस्किन्छ नि, त्यही कारणले निस्किन्छ होला जस्तो लाग्छ। रङ्गमञ्चको धेरै प्रभाव परेर पनि हामीमा चाहिँ त्यो भर्सेस स्टाइल आएको हो जस्तो लाग्छ, ममा पनि छ त्यो चाहिँ। हजुर।
नेपाली फिल्म इन्डस्ट्रीको नेपाली एक्ट्रेसहरूमा चाहिँ तपाईँलाई चाहिँ को चाहिँ कुन एक्ट्रेस चाहिँ त्यति भर्सटाइल लाग्छ?
साँच्चै भन्नुपर्दा रेखा थापा। रेखा थापा उसको एक्टिङहरू जुन छ नि, उसले गरिरहेको हुन्छ होइन, जस्तो खालको क्यारेक्टरमा पनि फिट भइदिरहेको हुन्छ। अब ग्ल्यामरमा पनि ऊ फिट छ, जस्तो सिरियस खालकोमा पनि फिट छ होइन, सुहाउँछ पनि होइन, राम्रो लाग्छ।
रेखा थापा त लेजेन्ड नै हुनुहुन्छ। अहिलेकोमा चाहिँ?
अहिले नयाँमा भन्नुभएको, अब नयाँमा भन्नुहुन्छ भनेदेखि अब जस्तो अहिले सुरुमा आइरहनु भएको छ उहाँहरू चाहिँ एकोहोरो एउटा स्टाइलकोमा आइरहनु भएको छ होइन।
नयाँमा
उहाँहरूको चाहिँ मैले त्यस्तो खालको जुन हामीले जुन गर्दै आउँथ्यौँ नि, जस्तो क्यारेक्टर चेन्जेस चेन्जेस चेन्जेस, त्यसमा आएको चाहिँ देखेको छैन मैले होइन।
आर्टिस्टमा हुनुपर्ने त्यो एकदम इम्पोर्टेन्ट गुण हो नि
हो, एकदम जरुरी इम्पोर्टेन्ट कुरा हो। अब उहाँहरू कस्तो छ भने लभ स्टोरीमा आउनुभयो भने उहाँहरूले लभ स्टोरी मात्र खेल्न रुचाइरहनु भएको छ होइन, अरू चलचित्र नखेल्ने अथवा त्यसमा चाहिँ नेगेटिभ आयो भने नगर्ने अथवा त्योभन्दा एक्स्ट्रा कुनै क्यारेक्टर आयो भने नगर्ने भन्ने खालको उहाँहरूको सिधै कुरा आइराखेको देखेको छु। साँच्चै भन्नुपर्दा मैले सायद चलचित्र नहेरेको पनि हुनसक्छ, नयाँ न्यु कमर हिरोइनहरूमा चाहिँ मैले त्यस्तो खालको भर्स स्टाइल चाहिँ देखिसकेको छैन हजुर। अहिले
एक्टरमा चाहिँ?
एक्टरमा सायद आर्यनसम्म चाहिँ हुनुहुन्छ है। आर्यनजी चाहिँ अलिक पछि नै आउनुभएको हो होइन। आर्यन सिग्देलमा चाहिँ छ, भर्सेटाइल छ उसमा, किनभने उसले क्यारेक्टरहरू धेरै अब चक्लेटी हिरोमा नि आउनुभयो, त्यसपछि एक्सन हिरोमा नि आउनुभयो होइन, त्यस्तो लाग्छ है।
हामी सोको अन्तिममा छौँ, हाम्रो अडियन्सको लागि केही मेसेज भन्नु छ?
साँच्चै नै भन्नुपर्दा नेपाली कलाकारलाई, नेपाली चलचित्र क्षेत्रलाई उद्योग बनाउनको लागि हाम्रो नेपाली दर्शकको धेरै नै खाँचो छ। उहाँहरूले जसरी हिन्दी फिल्म हेर्नलाई कुरी कुरी बसेर यो डेटमा आउँछ त्यो डेटमा आउँछ भनेर बस्नुहुन्छ, त्यसै गरी नेपाली चलचित्रलाई पनि कुरेर बसेर एकचोटि हलसम्म गएर हेरिदिनु भयो भने हाम्रो चलचित्र क्षेत्र उद्योगमा परिणत तुरुन्तै हुन्छ। हेर्नुहोस् त, यहाँबाट कति हिन्दी फिल्मले करोड करोड पैसा लगिराखेको छ, तर नेपाली चलचित्र करोडभन्दा माथि बन्यो भनेदेखि त्यो प्रड्युसर हर कुरामा चाहिँ उसलाई चाहिँ त्यो पैसा कहाँबाट आउँछ भन्ने एउटा डर भइराखेको हुन्छ। तर चलचित्र त्यो हिन्दी चलचित्रसँग दाँच्न मिल्ने नै चलचित्र बनेको हुन्छ कि नेपाली चलचित्र पनि, किन त्यसमा उहाँहरूले हेर्नुभयो भने त्यस्तै राम्रो राम्रो सिन हुन्छ, त्यस्तै राम्रो राम्रो त्यहाँ सब्जेक्टहरू उठाइएको हुन्छ होइन। तर एकचोटि हेर्न चाहिँ जानुपर्ने हुन्छ उहाँहरूले हलसम्म। म चाहिँ साँच्चै भन्नुपर्दा दुई हात जोडेर उहाँहरूसँग विनम्र अनुरोध गर्छु कि हलमा आउने कुनै पनि नेपाली चलचित्र एकचोटि गएर हेरिदिनु होला, चाहे त्यो मल्टिप्लेक्समा लागोस् चाहे त्यो सिङ्गल हलमा लागोस् होइन, आफ्नो आफ्नो इच्छाले हेर्न सक्नुहुन्छ। एकचोटि हलमा गएर नेपाली चलचित्र हेरिदिनुहोस् है।
हाम्रो अडियन्सले निर्जलाको लागि चाहिँ कति समयसम्म कुर्नुपर्ने भयो त?
अब साँच्चै भन्नुपर्दा निर्जला असोज 19 गते हलमा आउँदैछ। हलमा यहाँहरूसँग बसेर चलचित्र हेर्नको लागि म पनि आउँदैछु। त्यसैले यहाँहरू असोज 19 गते चलचित्र निर्जला हेर्न हलमा अवश्य आउनुहोस् है। म हजुरहरूलाई कुरिरहनेछु।